प्रत्येक वर्ष भाद्र शुक्ल तृतीयाका दिन भगवान शिवको पूजा आराधना गरेर हिन्दू महिलाहरूले मनाइने महान पर्व हरितालिका तीज प्रदेश १ मा भव्यताका साथ मनाइएको छ। दिदीबहिनीहरू व्रत बसी विभिन्न मठ मन्दिरमा पूजा आराधना साथै नाचगान गरेर तीज पर्व भव्यताका साथ मनाएको हो। व्रतको अघिल्लो दिन रात दर खाने र भोलिपल्ट नुहाई धुवाई गरेर दिनभरि निराहार चोखो बसेर पूजा गरी तीजको व्रत बस्ने गरिन्छ। यसरी व्रत बस्दा चिताएको मनोकामना पूरा हुने विश्वासका साथ महिलाहरूले वर्षौंदेखि यो व्रत बस्दै आएका छन्। धार्मिक परम्परा अनुसार तीजको व्रत बस्नाले श्रीमानका आयु लामो हुने, स्वस्थ हुने बताइएको छ। बिहानदेखि पूजा गर्न लाइनमा बसेका महिलाहरूले परम्परा र संस्कृति जोगाउन साथै दीर्घायुको कामनाका साथ व्रत बसेको बताए।
यो म चाहिँ बिहा गर्नुभन्दा अगाडिदेखि नै बसिरहेको थिएँ। यो चाहिँ अब पहिलेको संस्कार अनुसार भनेअनुसार बिहा कन्या केटीमा राम्रो श्रीमान पाऊँ भनेर बसेको अरे होइन। बिहा भइसकेपछि श्रीमानको आयु लामो होस् भनेर अनि यो व्रत बसेको, साथै भगवानको पनि यसो।
व्रत यो हाम्रो परम्परादेखि चलिआएको एउटा यो हाम्रो धार्मिक सांस्कृतिक पर्व हो होइन। यो पर्वले स्वास्थ्य, सुस्वास्थ्य, दीर्घायुको कामना गरेर बस्छौँ होइन। घर परिवार, पति, आफू सबैको लागि चाहिँ यो व्रत बसेको हो हामीले चाहिँ।
त्यस्तै सुनसरीका विभिन्न मठ मन्दिरमा पनि हरितालिका तीजमा व्रत बस्ने व्रतालुहरूको ठूलो भिड लागेको छ। विवाह नगरी व्रत बस्दा राम्रो श्रीमान पाउने र विवाहित महिलाले व्रत बसे श्रीमानको आयु लामो र स्वस्थ हुने साथै आफूहरू पनि स्वस्थ हुने भएकाले तीजको व्रत बसेको व्रतालुहरूले बताएका छन्। 2 वर्षसम्म कोरोना महामारीको कारण यसरी सार्वजनिक स्थलमा तीज पर्व मनाउन नपाएका सर्वसाधारण यसपटक यसरी सामूहिक रूपमा उपस्थित भएर रमाउँदै तीज मनाएका छन्।